Welcome to Love Tips Nepali. साथीहरू, आज हामी कुरा गर्नेछौँ उनको के रिप्लाई गर्ने भन्ने बारे। साथीहरू, आजभोलि धेरैजसो केटीहरूसँग च्याटमा कुरा गर्ने भने खालि अ मात्रै रिप्लाई दिन्छन्। यार, मैले बुझ्न सकेको छैन कि उनीहरूको औँला एक्सर्साइज गरेर दुखेर हो या उनीहरूलाई अलगै मजा आउँछ अ रिप्लाई दिन। साला अलगै एटिट्युड देखाउँछन्, थोप्रा न चोप्रा प्रियङ्का चोपडा भने जस्तो। केटाहरूले झुटो तारिफ गर्दा त यति धेरै एटिट्युड देखाउँछन्, अझ साँच्चीकै राम्री परी जस्तै भएको भए के गर्दा हुन् यी केटीहरू। हामी कति सम्मानका साथ एसएमएस पठाइन्छ, उनीहरूको मुखमा गोबर भरे जस्तो अँ उँ बाहेक अरू रिप्लाई दिन्नन्। रिस उठ्छ। कतिपय साथीहरू त रिस उठेर आजभोलि केटीहरूलाई एसएमएस गर्न छोडेर फ्री फायर हान्दै मजा लिन थाल्नु भएको होला। साथी, को को फ्री फायरको फ्यान हुनुहुन्छ कमेन्ट बक्समा जरुर बताउनुहोला। चाहे जस्तो सुकै कारण होस् केटीहरूको, तर आज हामीले यो समस्याको समाधान गरेरै छोड्नेछौँ। साथी, ढुक्क हुनुहोस्। समस्याको सल्युसन खोज्नु पहिले थोरै यो जान्ने कोसिस गरौँ कि समस्या के कारणबाट आएको छ। मतलब यो उम् अ नआउने गरी केटीसँग कुरा कसरी गर्ने भन्नेतिर हामी दिमाग लगाउने भने यो समस्या त्यसै हराउँछ, होइन त साथी? आज यस भिडियोमा केही यस्ता टिप्सहरूको बारे बताउनेछु। त्यसपछि केटीसँग कुरा गर्दा कहिले तपाईँ यो उम् अ शब्द सुन्नु पर्दैन र यदि आइहालेर सुन्न परिहाल्यो भने त्यसको के रिप्लाई दिने त्यो पनि म बताउनेछु। तर पहिले यो आउँदै नआउने गरी कसरी कुरा गर्ने त, त्यतातिर जाउँ हामी। Point number 1, end your reply with a question. अब यसमा तपाईँले के गर्ने साथी? अब तपाईँले केटीसँग च्याट गर्दा लास्टमा एउटा सानो क्वेसन जोड्नुहोस्। यसो गर्नाले केटीको रिप्लाई राम्रो आउने चान्स बढ्छ। उसलाई एक्ज्याक्टली थाहा हुन्छ कि मैले के रिप्लाई गर्ने भन्ने बारे। त्यसैले साथी, अब तपाईँले कोसिस गर्नु कि जब उसको एसएमएसको रिप्लाई दिनुहुन्छ लास्टमा एउटा सानो क्वेसन सोध्नु। फर इक्जाम्पल, जस्तै तपाईँले सोध्नुभयो के गर्दैछौ, उसले जवाफ दिन्छ केही नै, बसिरहेछु, र तिमी के गर्दैछौ। अब तपाईँले केही नै, म पनि बसिरहेछु भन्नुभयो भने उसले ए त भनिहाल्छिन्। किनकि साथी, केटीहरू सोध्छन् कि हामी केटाहरूभन्दा उनीहरू माथि हुन् र केटाहरूले भाउ दिनुपर्छ। त्यसैले सुरुमा मेहनत तपाईँले नै गर्नुपर्छ। त्यसैले जवाफमा बसिरहेछु मात्र होइन, त्योसँग जोडेर केही अरू कुरा पनि सोध्ने गरी केटीलाई रिप्लाई दिनु। सकेसम्म यस्तो कुराको छनौट गर्नु जुन कुरा थोरै रोमान्टिक र फनी होस्, ताकि केटीलाई पनि तपाईँसँग कुरा गर्नमा रमाइलो लागोस्। फर इक्जाम्पल भन्नु कि केही नै, म पनि यत्तिकै युट्युबमा भिडियो हेर्दै बसेको थिएँ, केटीलाई कसरी प्रपोज गर्ने भनेर। तिमीले कहिले प्रपोज गरेको छौ, केही आइडिया भए देऊ न, केटी कसरी पटिन्छन्। अब यहाँ तपाईँले दुईवटा तिर एकैचोटि चलाउनु भयो, पहिले केही इन्ट्रेस्टेड कुरा गर्नुभयो र अर्को केटीलाई खुल्दुली लाग्ने खालको कुरा गर्नुभयो। अब केटीले सोध्न सक्छ कसलाई प्रपोज गर्न खोज्दैछौ भन न। साथी, यस्ता कुराहरूमा केटीहरूको निकै चासो हुन्छ। साथी, केटीसँग कुरा गर्दा तपाईँ स्मार्ट बन्नु, बरु अलिअलि झुट बोल्नु, तर स्मार्ट तरिकाले कुरा गर्नु र लास्टमा क्वेसन जरुर एड गर्नुहोला सानो। पोइन्ट नम्बर 2, केटीलाई यो कहिले नबताउनु कि तपाईँ उसलाई लाइक गर्नुहुन्छ। किनकि साथी, केटीहरूको एटिट्युडको लेभल तबसम्म कन्ट्रोलमा हुन्छ जबसम्म उसले थाहा पाउन्न कि तपाईँ उसलाई लाइक गर्नुहुन्छ भन्ने। केटी सुरुमा लिमिटमा रहन्छ, कुरा पनि ठिकै गर्छ, किनकि उसले तपाईँको मनको कुरा जान्न चाहेकी हुन्छ, लाइक गर्नुहुन्छ या नै। अब यस्तो बेला तपाईँ 2-3 दिन उसँग राम्रो बोल्नुहुन्छ, ऊ पनि बोल्छ र तपाईँ आफ्नो मनको सारा कुरा फिलिङ केटी सामु देखाउनुहुन्छ। I love you, म तिमीलाई धेरै चाहन्छु, के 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 के। त्यसपछि केटीले एटिट्युड देखाउन थाल्छ, ढिलो रिप्लाई दिन्छ, ओके जस्ता रिप्लाई दिन्छ, किनकि उसलाई थाहा छ कि तपाईँ उसको पछि पर्नु भएको छ। त्यसपछि त उसले जति भाउ बढाए पनि त भयो नि। त्यसैले साथी, तपाईँले केटीसँग यो सो नै नगर्नु कि तपाईँ उसलाई लाइक गर्नुहुन्छ, चाहनुहुन्छ। बरु तपाईँ कोही अरू केटीको कुरा निकालेर उसँग कुरा गर्न सक्नुहुन्छ। कसैको फोटो पठाएर उसलाई सोध्नु कसरी प्रपोज गर्ने, केटीलाई के के मन पर्छ। यसरी यो तरिकाबाट तपाईँ उसको मनको कुरा जान्न सक्नुहुन्छ। अझ साथी, कोही अन्जान केटी भन्दा पनि उसकै बेस्ट फ्रेन्डको कुरा निकालेर उसलाई मन पराउँछु भनेर कुरा गर्नुभयो भने केटीलाई भित्रभित्र जलन हुन्छ र तपाईँसँग कुरा खुलेर गर्छ। पोइन्ट नम्बर 3, तपाईँ केटीको बारे कुरा गर्नु, आफ्नो बारे होइन। साथी, यो मिस्टेक लगभग 99% केटाहरूले गर्छन्। म यो गर्न चाहन्छु, मलाई यस्तो मनपर्छ, खालि म म म होइन, तिमी तिमी तिमी, मतलब हर बार उसको कुरा गर्नु, उसको बारे सोध्नु, तब मात्र केटी खुलेर कुरा गर्छ तपाईसँग। किनकि साथी केटीहरू झुट बोल्न एक नम्बर हुन्छन् र आफ्नो बारे झुटै बोलेर सही निकै राम्रै र मनकी सफा शक्तिशाली छु भन्ने भ्रममा केटाहरूलाई पार्न सके भने उनीहरू यसलाई आफ्नो जित सम्झिन्छन् र कुरा त्यसपछि कतिसम्म गर्छन् त्यो तपाईँ आफै थाहा पाउनुहुनेछ। अब तपाईँलाई बताउँछु यसरी कुरा गर्दा पनि केटीले उम् अँ गर्न थाली भने कसरी रिप्लाई दिने। पोइन्ट नम्बर 1, लाग्छ खुब बिजी छौ। याद राख्नु यो भन्दा तपाईँले न हाँसेको रियाक्ट गर्नु न रिसाएको, जस्ट सिम्पल एसएमएस गर्नु। साथी केटीलाई राम्रोसँग थाहा छ कि ऊ तपाईँलाई लेट रिप्लाई गर्दैछ, तपाईँलाई इग्नोर गर्दैछ। अहिलेसम्म तपाईँ उसलाई लाइक गर्छु भनेर भन्नुभएको छैन भने यो एसएमएसले उसलाई बिल्कुल इफेक्ट पार्छ, किनकि केटीले तपाईँलाई आफ्नो जालमा फसाउन चाहन्छ र तपाईँको मुखबाट सुन्न चाहन्छ कि तपाईँ उसलाई मन पराउनुहुन्छ, लाइक गर्नुहुन्छ। तर यहाँ तपाईँ झन् रिसाउनुभयो। अब केटीलाई बिल्कुल फरक पर्छ र रिप्लाई दिन्छ, नाइ म स्टडी गर्दै थिएँ, यो काम गर्दै थिएँ, त्यसैले लेट रिप्लाई गरेको, अँ भन न के कुरा हो भन्न आउँछ। तर यो सम्भव तब मात्र हुन्छ जबसम्म तपाईँले उसलाई लाइक गर्छु भनेर बताउनु भएको छैन। यदि तपाईँले उसलाई I love you भनिसक्नु भएको छ भने यो एसएमएसले उसलाई केही फरक पार्दैन। र साथी एउटा कुरा याद राख्नु, तपाईँको यो एसएमएसलाई पनि सिन गरेर केटीले रिप्लाई दिने भने उसलाई र उसको एटिच्युडलाई लात हानेर छोडिदिनुस्। किनकि साथी तपाईँले गर्लफ्रेन्ड बनाउन खोजेको पट्टिन छ त पट्टिन्छ, नत्र भने पहाडमा जान दिनुस्। तपाईँ भिख माग्ने भिखारी थोडी न हो, बिन्ती गर्दै बार बार माग्दै बस्नलाई त्योभन्दा राम्री हजार छन् बजारमा, पिर नगर्नुस्। Point number 2, I you too. यो वर्ड मिल्न जान्छ I love you टूसँग। त्यसैले जब केटीले उम भन्छ तपाईँ उसलाई उम टू भनिदिनुस्। केटीलाई थोरै खुसी लाग्छ र हल्का स्माइल गर्छ र रिप्लाई जरुर गर्छ। पागल उम टू पनि हुन्छ त, I love you two पो हुन्छ, या भन्न सक्छ उम टू के भनेको म बुझिनँ। केटीले यसको रिप्लाई जरुर गर्छ, किनकि तपाईँले यो एसएमएस युनिक गर्नुभएको छ। पोइन्ट नम्बर 3, नराम्रो मान्दिनौ भने एउटा कुरा भनौँ। अब यहाँ केटीलाई थाहा छ कि उसले लेट रिप्लाई गर्दैछ, तपाईँलाई इग्नोर गर्दैछ, जानी जानी तपाईँको एसएमएस सिन गरेर छोडेकी छ। मतलब यहाँ तपाईँलाई उसले यो देखाउन खोजेकी छ कि ऊ तपाईँसँग कुरा बिजी भएर गरेकी छैन। तर जब तपाईँ भन्नुहुन्छ कि नराम्रो मान्दिनौ भने एउटा कुरा भनौँ, अब तपाईँको यो क्वेसनले केटीलाई लाग्छ कि खै मैले उसलाई जानी जानी इग्नोर गरेको कुरा थाहा त भएन, या के कुरा सोध्न मन भएछ त जुन कुराले मलाई नराम्रो लाग्यो। अब केटीले फटाकसँग तपाईँको एसएमएसको रिप्लाई दिन्छ, भन न के कुरा हो, म रिसाउँदिनँ, राम्रो कुरा भए। अब तपाईँले के गर्नु थाहा छ? बाल मतलब रिप्लाई चाहिँ नगर्नु, बस उसको एसएमएस सिन गरेर छोडिदिनु र अफलाइन हुनु। अब केटीले केही बेर तपाईँको एसएमएसको प्रतीक्षा गर्छ र फेरि एसएमएस गर्छ, भन के म रिसाउन्न, के हो भन न। अब तपाईँ कम्तीमा 15 मिनटपछि अनलाइन आएर सिम्पल क्वेसन सोध्नु, जस्तै तिम्रो घरमा को को हुनुहुन्छ, तिम्रो दिदीबहिनी कति हो या दाजुभाइ कति हो, यस्तो कुरा सोध्नु कि जुन कुराले कोही पनि मान्छे रिसाउनै सक्दैन। अब केटीलाई लाग्छ कि यस्तो सामान्य कुरामा पनि कोही रिसाउँछ, तपाईँ पक्कै केही कुरा लुकाउँदै हुनुहुन्छ। हो यही त गर्नु भनेको साथी तपाईँलाई मैले एकदमै सिम्पल र सानो क्वेसन सोध्नु। अब केटीले विश्वास नै गर्दिने र भन्छ, सोध न तिमीले के कुरा सोध्न खोजेको, तिमीले मसँग कुरा लुकाएको हो। अब केटी कन्फ्युज हुन्छ र तपाईँलाई मैले भन्न खोजेको पनि यही हो कि केटीहरूलाई कन्फ्युजनमा राख्नु पर्दछ, किनकि साथी केटी कन्फ्युजन हुन चाहन्छन्। केटीहरूलाई केही कुरा तपाईँ सरल माध्यमबाट सम्झाउनुहुन्छ भने त्यो उनीहरूको दिमागमा घुस्दैन। त्यसैले साथी केटीले आफ्नो कुरामा कन्फ्युजन गराएर घुमाउन सक्नुपर्छ। त्यसपछि केटीले एटिट्युड देखाउन छोड्छ र तपाईँसँग इम्प्रेस हुन्छ, किनकि साथी केटीहरूले आफूहरूलाई निकै स्मार्ट र ट्यालेन्ट सम्झिन्छन्, हामी केटाहरूभन्दा दुई कदम अगाडि छु भन्ने सोच्छन्। तर तपाईँले यसरी उसलाई कन्फ्युजनमा पार्नुभयो भने उसलाई लाग्छ तपाईँ निकै ट्यालेन्ट हुनुहुन्छ र तपाईँमा केही दम छ। त्यसपछि तपाईँसँग ऊ इम्प्रेस भएर जरुर कुरा गर्नेछ। साथी यस्तो तरिकाबाट तपाईँले कुरा गर्न सक्नुहुन्छ र एसएमएसको रिप्लाई दिन सक्नुहुन्छ भने तपाईँ कहिल्यै पनि यो उम् अँ ओके भन्ने शब्दबाट हैरान हुनु पर्दैन। आशा छ यो भिडियो तपाईँको निकै हेल्पफुल रहनेछ र मन पर्नेछ। कस्तो लाग्छ आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। र साथी तपाईँको कुनै समस्या छ भने हाम्रो फेसबुक पेजलाई लाइक गरेर म्यासेज बक्समा आफ्नो समस्या राख्न सक्नुहुन्छ भन्दै अहिलेको लागि बिदा हुन्छु। Bye, love you all.